तपाईलाई को पाइलट पृथुला रसिदको बारेमा केही जानकारी दिँदैछौँ। अरू दिनभन्दा उनी सोमबार निकै उत्साहित थिइन्, कारण उनको पहिलो नेपाल फ्लाइट थियो। उनी अर्थात् युएस बङ्गला एयरलाइन्सकी युवा को पाइलट पृथुला रसिद, जो सोमबार पहिलो पटक नेपाल आएकी थिइन् को पाइलट बनेर। तर ढाकाबाट उड्नु अघिको उनको उत्साह एक घण्टा पनि टिकेन। उनले चलाएको जहाज काठमाडौँको धवन मार्गमा यसरी पछारियो कि अब पृथुला कहिल्यै बिउजिन सक्दिनन्। बङ्गलादेशको the daily star अनलाइनका अनुसार पृथुलाले सन् 2016को जुलाईमा युएस बङ्गलामा करियर सुरु गरेकी थिइन्। बङ्गलादेशको नर्थ साउथ युनिभर्सिटीबाट उडान सम्बन्धी पढाइ सकेपछि उनले फर्स्ट अफिसका रूपमा युएस बङ्गला एयरलाइन्समा जागिर गरेकी थिइन्। उनले यो बीचमा बङ्गलादेशको आकाशमा 1.5 वर्ष बिताइन्। एसिया र अमेरिकाका आकाशमा पनि को पाइलट भएर जहाज उडाइन्, तर नेपाल आउने समय जुरेको थिएन। सोमबार पहिलो पटक नेपाल उडान गरेर आएकी उनले काठमाडौँ टेक्न नपाउँदै संसार त्यागिन्। घाइते अवस्थामा उद्धार गरिएकी उनको काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारका क्रममा ज्यान गयो। उनीसँगै पाइलट अबिद सुल्तानको पनि ज्यान गयो। उनी नेपाल उडानमा अनुभवी पाइलट मानिन्थे। सोमबार बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको युएस बङ्गला एयरलाइन्सको विमान दिउँसो 2:20 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा दुर्घटनाग्रस्त भयो। 49 जनाको ज्यान गएको यो घटनामा 50 वर्षीय डाक्टर थापाको पनि निधन भयो। हुन त सो दुर्घटनामा धेरै अमूल्य जीवन समाप्त भए, तर एउटा उनको जीवन हामी नेपालीका लागि निकै बहुमूल्य थियो।